अब थुङसाप र पेसाप
हजुर।
साम्जिक मुन्धुमको परिभाषा अघि नै भनियो।
हजुर भन्ने। हजुर।
थुङसाप र पेसाप भनेको चाहिँ थुङसाप पेसाप हो
लिखितलाई हामीले जुन आत्मज्ञान शास्त्र, आत्मा महागुरुको जुन आत्माबाट ज्ञान प्राप्त भएर त्यो लिखित भयो, साम्जिक मुन्धुम भयो।
हो भयो।
अब त्योभन्दा अलिकति अगाडि चाहिँ एउटा भयो जुन नेपालीमा थुतुरी भेद कनाजा अनि थुङसाप मुन्धुम आमेतुमे थुङसाप मुन्धुममा त्यो चाहिँ अलिकति
थुङसाप मुन्धुम। थुङसाप मुन्धुम भनेको के छ भन्दाखेरि यो यस्तो छ, थुङसापदेखि नै पेसाप हुन्छ।
चर्चा गरिदिनु गुरु। हजुर हजुर
थुङसाप नै पहिलो।
हजुर।
थुङसाप हो, पहिला त बोली नै आउनु पर्यो नि, बोल्नै पर्यो नि त हो, त्यसलाई थुङसाप भनिन्छ।
भनेको कुरा चाहिँ बोलेको कुरा चाहिँ थुङसाप। हजुर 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 आयो,
पहिला त शब्द आयो, त्यो थुङसाप भयो। अनि मात्रै त हामी लिपिमा आबद्ध गर्छौँ नि, लिपिमा त आबद्ध अनि मात्रै त बोलेर मात्रै त गर्छौँ हो।
त्यसलाई लेखियो, हजुर गरियो, हजुर
अनि त्यसलाई चाहिँ पेसाप भन्छ।
त्यसो भए
जस्तो हजुरले बोलेको शब्दलाई लिपिमा लिपिबद्ध गरियो, अब पेसाप भयो हो।
लिपिबद्ध, हजुर पेसा भयो, हजुर
थुङसाप नै पहिलो हो।
हजुर
तर थुङसाप पहिलो हो कि यहाँले पहिला त्यसरी बोल्नुभयो, माङको वचन उहाँको प्राथमिक शरीरमा आएर माङ बोलिदिनु भयो। माङ बोलेको वचनसँगै लिपि पनि आविष्कार गरिदिनु भयो।
हजुर हराउँछ, हराउँछ,
किनभने भोलि हराउँछ, बोलेको कुरा त हराउँछ नि, त्यो लिपिबद्ध भएन भने त्यो हराउन सक्छ, त्यो घट्न सक्छ, त्यो बिर्सिन सक्छ, होइन?
हजुर हजुर हजुर
त्यसो भएको हुनाले चाहिँ त्यो नघट्नुको लागि, नहराउनुको लागि, नबिर्सिनुको लागि त लिपिबद्ध त गर्नै पर्यो नि त हो।
हजुर
लेख्यो सबैले देख्यो, लेखेन कसैले पनि देखेन हो।
देख्यो, हरायो, हरायो,
अब कसैले नदेखेपछि त हरायो नि त हो।
हजुर
अब एउटा यस्तो हुन्छ, एउटा दर्शन हुन्छ, एउटा कथा हुन्छ। मूल दर्शन र कथा हुन्छ हो।
मुन्धुम खेदा भयो, हजुर
मुन्धुम र खेदा भनेर भनिन्छ, मुन्धुम र खेदा भन्ने हुन्छ।
हजुर
अहिले जुन एउटा थुङसापमा छ नि, थुङसाप चाहिँ खेदा मात्रै हो।
हजुर कथा भयो, कथा, हजुर हजुर
हो, कथा कथा। त्यो कसरी कथा भन्दाखेरि त पृथ्वी कसरी भयो, आकाश कसरी भयो, आगो कसरी भयो, पानी कसरी भयो, वनस्पति कसरी भयो, चराचुरुङ्गी प्राणी कसरी भयो, मानिसहरू कसरी भए, होइन? त्यति मात्रै आउँछ त्यो थुङसापमा, त्योभन्दा अरू आउँदैन, आउँदैन, त्यति मात्रै आउँछ।
हजुर आउँदैन, हजुर हजुर
अनि त्यो चाहिँ के त भन्दाखेरि यसरी सृष्टि भयो है भनेर कथा सुनाउने हो।
हजुर जानकारी जस्तो
हो, जानकारी जस्तो। अनि चाहिँ इक्सा होप्तेरू, खाम्बे होप्तेरू, ए तरङ होप्तेरू, ताङसाङ होप्तेरू, यस्तै हो। रातभरि होइन गाउने हो, कथा सुनाउने हो, यस्तै मात्रै हो।
गाउने,
त्यसलाई थुङसाप त थुङसाप, त्यो थुङसापमा रह्यो, तर त्यो चाहिँ खेदामा मात्रै रह्यो, खेदा मात्रै रह्यो।
हजुर खेदामा रह्यो,
दर्शन छैन, दर्शन छैन त्यहाँ।
छैन, हजुर
माङ भन्ने शब्द नै उच्चारण हुँदैन त्यहाँ।
हुँदैन, हजुर
उही होप्तेरो, चौगुरो, पातुरो, के भए अखे भए मात्रै हुन्छ, माङ भन्ने कुरा शब्द आउँदैन।
अखे होया के होया।